बाली भनेको यो नेपाल राज्यको परमेश्वर उत्पत्ति हुनुभएको छ। बालेन शाह परमेश्वर कुन चाहिँ नेताले गरेको छ त यो? आज बालेनले जस्तो कुन चाहिँ नेताले गरेको छ भन्नुहोस्।
यति त हाम्रो नेपाल सरकारले अरू भ्रष्टहरूले गर्नुभएको छैन। उहाँलाई मुरी मुरी धन्यवाद हामी नेपाली त जनताको तर्फबाट। होइन, उहाँले गरेको कामलाई धन्यवाद दिन्छु। अझ योभन्दा बढी गर्नुहोस्, अर्को 84मा तपाईँलाई योभन्दा माथिसम्म पुर्याउला भन्ने मेरो सोच हो। हाम्रो
बाली भनेको हाम्रो नेपालको देउता हो।
भगवान हुनु नि।
देउतै हो, देउता। आजभन्दा अघि कुन चाहिँले गरेको थियो त?
अहिले हराभरा त्यहाँ बत्ती बालिदिनु भएको छ, उता क्यामेरा फिट गर्नुभएको छ। बिहान म 2 बजे राति यहाँ मन्दिरमा पुजारी हुँ यज्ञेश्वर महादेवको। यहाँ आउँदा हराभरा हामीलाई यहाँ खाते पातेले ढुङ्गा मुढा पनि गर्थे, अहिले एकदम ढुक्क छ हजुर। योभन्दा राम्रो अझै बनाउनुहोस्।
तिमी परमेश्वर हो हाम्रो लागि, हाम्रो आत्मामा बस्नु भएको छ भन्छु म अहिले।
काठमाडौँका श्रद्धेय मेयर साहब बालेन आउने भए पछाडि यहाँ देख्न सक्नुहुनेछ स्वागतका लागि एकदमै धेरै जनताहरू यहाँनिर उपस्थित हुनुहुन्छ उहाँलाई स्वागत गर्नका लागि। यहाँ हामी देख्न सक्छौँ। नमस्कार दाइ, बडो मनोरञ्जन गरिराख्नु भएको छ है।
नमस्कार हजुर, नमस्कार। होइन, मलाई त पहिलेदेखि सानैदेखि यो रमाइलो लाग्छ, यो खैँजोहरू नाचगान रमाइलो लाग्छ। अब हामी यसमा अति मन पराउने भएको कारणले अति खुसी छु म यसमा चाहिँ।
तपाईँ त पहिलेदेखि मेयर बालेन शाहको सपोर्ट गर्दै आउनु भएको मान्छे,
होइन, मलाई बालेन शाह चौपट्टै मनपर्छ, त्यसकै लागि पनि आज यो महोत्सवमा आएको छु हजुर।
आज बालेनको दर्शन गरेर आउनुभयो,
एकदम त्यही भएर कुरिरहेको छु।
कस्तो लागिरहेछ उहाँको कामकाज?
मलाई अति अति यो यति त हाम्रो नेपाल सरकारले अरू भ्रष्टहरूले गर्नुभएको छैन। उहाँलाई मुरी मुरी धन्यवाद हामी नेपाली त जनताको तर्फबाट। यतिसम्म यति राम्रो यति सुन्दर काठमाडौँ बनाउने मेयरलाई हामीले यहाँभन्दा धन्यवाद दिनु पर्दैन, यति धन्यवाद भए पुग्छ उहाँलाई।
विशेष गरी के मन परिरहेछ, आज कसरी स्वागत गर्दै हुनुहुन्छ?
होइन, अब मैले माला पनि लिएर आउने विचार गरेको छु। अब 10 मिनटमा गएर माला लिएर आउँछु, उहाँलाई सम्मान मालासहितको सम्मान म गर्न चाहन्छु।
होइन, बालेनले त काठमाडौँमा त उधुमै पो गरेछ नि त होइन?
होइन, अब त्यति गर्न अरू नेताहरूको त खालि भ्रष्ट मात्रै र लुट्न मात्रै जानुभयो। उहाँले त उद्यम गरेर देखाउँदाखेरि यही उद्यम गरेको ठाउँमा अरू नेताहरूलाई मन परेको छैन। खबरदारी बालेन शाह, हामीले गरेको ठाउँमा यसो मिलाएको छ भनिदिएका छन्, उहाँहरूलाई पनि धन्यवाद छ।
आज के गर्नुहुन्छ उहाँलाई भेट्नुभयो भने?
होइन, उहाँलाई भेट्नुभयो भने अब उहाँले मसित केही कुरा गर्न आँट्नुभयो भने दुई चारवटा कुराहरू म सानै भए पनि गर्न मन छ।
के राख्नुहुन्छ ल भनिदिनुहोस्।
होइन, उहाँले गरेको कामलाई धन्यवाद दिन्छु। अझ योभन्दा बढी गर्नुहोस्, अर्को 84मा तपाईँलाई योभन्दा माथिसम्म पुर्याउला भन्ने मेरो सोच हो हाम्रो।
84मा त सकाउँछु भन्छन् अरे बालेनलाई।
होइन, सकाउनु त उहाँहरू ऊ बालेन शाह सकिँदैन, यिनीहरू सकिँदैछन्। हो, एकदम।
उहाँले गरेको विशेष गरी एउटा कामको तारिफ गर्नुपर्दा कुन कामको गर्नुहुन्छ?
मैले त यो सुन्दर बाटो अहिले हराभरा त्यहाँ बत्ती बालिदिनु भएको छ, उता क्यामेरा फिट गर्नुभएको छ। बिहान म 2 बजे राति यहाँ मन्दिरमा पुजारी हुँ यज्ञेश्वर महादेवको। यहाँ आउँदा हराभरा हामीलाई यहाँ खाते पातेले ढुङ्गा मुढा पनि गर्थे, अहिले एकदम ढुक्क छ हजुर। योभन्दा राम्रो अझै बनाउनुहोस्, उहाँको हाम्रो उहाँलाई एकदम स्वागत छ हजुर।
तपाईँ त पुजारी मान्छे है, भनेपछि एकदम सत्य बोलिराख्नु भएको छ नि होइन?
होइन, एकदम म 40 साल भएँ, 40 सालको जन्म, 41 वर्ष चाहन्छु लागेँ। मैले कसैलाई झुटो गर्नु छैन। यो घित्रामा कन्ठी लाएर वृन्दावनबाट बाँधेर आएको छु। जे छ सत्य बोल्छु, होइन भने लाएर थुन्छ भने थुनोस्।
मठ मन्दिर त अहिले त स्वरूपै चेन्ज भइसक्यो भन्छन् नि।
होइन, सोरुम त अब यी धर्म नगर्ने, धर्ममा यो के अरे आस्था नराख्ने, लुट्ने, भ्रष्टाचार गर्नेले मात्रै हो। हामीलाई यहाँहरू आउने जतिलाई चाहिँ धर्म ठिक छ।
ल धन्यवाद अङ्कल।
धन्यवाद।
हजुर, मेरो बलराम लामिछाने।
हजुरको नाम? बलराम लामिछाने। आज यहाँ किन आउनुभयो?
कुरा त म धेरै नै राख्छु, तर औपचारिक कार्यक्रम हो नि त यो, होइन?
हजुर, आज बालीको दर्शन गर्न आएको।
तपाईँहरूसँग म साङ्गीतिक माहौलमा अबको केही मिनटमा हाम्रो
दर्शन गर्न आएको है। बाली भनेको यो नेपाल राज्यको परमेश्वर उत्पत्ति हुनुभएको छ।
आगमन हुने
बालेन शाह परमेश्वर कुन चाहिँ नेताले गरेको छ त यो?
हामी
आज बालेनले जस्तो कुन चाहिँ नेताले गरेको छ भन्नुहोस्।
थिएँ मैले
कुन चाहिँ नेता? सबै नेता ठगा हुन्। बालीले जस्तो आज सार्वजनिक जग्गा मै हुँ भन्ने सेनाहरूलाई सम्मान उ गरिसकेर सार्वजनिक जग्गामा घर बनाएर मिचेर बसेकाहरूलाई के गरेको छन् हेर्नुहोस् त। सार्वजनिक जग्गा भने सरकारी जग्गा हो, त्यो जग्गा मिचेर म करोडौँपतिले म सुकुम्बासी भनेर बसेको थिएँ होइन। अहिले बालीले सबैलाई राम्रो व्यवस्थित बनाइदिया छैन। बाली भनेको हाम्रो नेपालको देउता हो।
भगवान हुनु नि,
देउतै हो, देउता। आजभन्दा अघि कुन चाहिँले गरेको थियो त?
भगवान होइन भनिरहेछन् नि,
आजभन्दा अघि कसले गरेको थियो त त्यो बालीले जस्तो भन्नुहोस् त? बाली भनेको हाम्रो लागि परमेश्वर उत्पत्ति हुनुभएको छ। ल, बाली परमेश्वर हो हाम्रो लागि।
आज भेट्दै हुनुहुन्छ तपाईँले होइन? के गर्नुहुन्छ?
भेट्छु म आज भेटेर बालीसित म तिमी परमेश्वर हो हाम्रो लागि, हाम्रो आत्मामा बस्नु भएको छ भन्छु म अहिले।
भित्री आत्मादेखि नै भन्नुभएछ होइन?
भित्री आत्मादेखि बसेको बाली हुन्, नत्र जो पाए उसले यस्तो गर्न सक्दैन।
यहाँभन्दा अगाडि यस्ता कोही आएनन् है,
कोही आएको थियो त? ल भन्नुहोस् त, कति नेता आए, कति त्यो बाडा ऊ भएका थिए, कोही पनि छैनन्। बाली भनेको हाम्रो हेर्नुहोस् परमेश्वर उत्पत्ति हुनुभएको छ। उहाँलाई यो नेपाल राज्यमा उहाँ संसार घुमेर उहाँलाई सबैले दर्शन गरून्।
त्यही भन्नुहुन्छ होइन?
हजुर, हस् ल।
हस् हस् हस्।
नमस्ते तपाईँहरूलाई पनि।
घर कहाँ हो?
घर चाहिँ मेरो सिरा मधेस प्रदेश हो, नाम सन्देश कुमार राम।
अनि नाम? अनि आज यहाँ किन आएको?
यहाँ चाहिँ बालेन सरको प्रोग्राम छ क्या अरे भनेर मैले सोचेको थिएँ, अनि कलेज पनि छुट्टी भइसक्यो हाम्रो, अनि यहाँ प्रोग्राम महोत्सव लागिरहेछ भनेको, अनि त्यही हेर्न आएको।
ए बालेन शाहलाई हेर्न पाइन्छ कि भनेर है?
हजुर हजुर, उहाँ हाम्रो नेपालको युवाहरूको लागि धेरै सपोर्ट गर्ने मान्छे हुनुहुन्छ उहाँ, त्यसैको कारणले हामी।
किन बालेन शाह हेर्नु पर्यो? ए बालेनले युवाहरूलाई सपोर्ट गर्छन् के कुरामा?
हजुर, धेरै अब युवाहरूको जागिरहरू अहिले त्यहाँ टुडी खेलमा पनि अहिले धेरै युवाहरूलाई सिपहरू सिकाइदिनु भयो। अगाडि पनि हामी पनि त्यही अब उहाँ युवा नेता हुनुको कारणले गर्दा उहाँ हल्का हामी जस्तो युवाहरूलाई पनि सपोर्ट हुन्छ कि भनेर अब नेपालमै पनि बसेर हामी पनि जागिर गर्न सक्छौँ भनेर यस्तै अब उहाँहरूको सपोर्ट हामी उहाँलाई मन पराउँछ।
भनेपछि सबै युवाहरूको लागि एउटा इन्सपिरेसन हुन् बालेन।
हजुर हजुर,
तपाईँ त तराई भेगबाट आउनु भएको होइन? तराईतिर त बालेनलाई अलिक विरोध गर्छन् अरे, खासै रुचाउँदैनन् अरे भन्छ।
होइन होइन होइन, त्यस्तो होइन, हामी पनि मन पराउँछ, हामी पनि तराईदेखि आएको, उहाँले धेरै सपोर्ट गर्नु पनि हुन्छ। किन अब कसैले हामी जस्तै अब कति अब अस्ति पनि मधेसी भनेर हेपे थियो त्यो गेममा पनि, तर हामीले मधेसीले पनि गेममा देखाइदियो कि हामी के छ भनेर।
ए भनेपछि मधेस कुनै कुरामा पछि छैन भनेर देखाइ।
छैन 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 छैन, पढाइमा पनि पछि छैन, जेमा पनि हामी अगाडि नै छौँ, तर अझै अगाडि पनि बढ्ने हौसला दिएर बालेन शाहले पनि हामीलाई हेल्प गर्नु भइरहेको छ।
भनेपछि बालेन शाह आए पछाडि त तराईवासीहरू पनि पुरै हौसलाका साथ जे गर्न पनि तयारी अवस्थामा है, त्यति धेरै इन्सपिरेसन मिलेको छ।
हजुर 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 हजुर, उहाँले नै म उहाँको जस्तै अब जेमा पनि केही नाइ भन्नु हुँदैन, जस्तै हुन्छ नि युवा जब भन्नुभएको थियो नि यो काठमाडौँलाई चम्काउँछु भनेर, तर चम्काइराख्नु नै भएको छ बालेन सरले, आफ्नो भनेको कुरा चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ गरिराख्नु भएको छ।
के कुरा मनपर्छ विशेष गरी? जे बोल्यो त्यो काम गरौँ हो, त्यही कुरा मन परेको हो।
हजुर हजुर हजुर, त्यसै म चाहिँ धन्यवाद भन्न चाहनुहुन्छ र अलवेज सधैँ चाहिँ यस्तै गरी अगाडि बढ्दै हुनुहुन्छ भने हामीले त्यो राम्रै हामी जस्तो युवा हजुर आशा गरिरहेको छु।
के भन्न चाहनुहुन्छ मेयर साहब?
हजुर धन्यवाद।
प्रमुख र आज यस कार्यक्रमका प्रमुख अतिथि श्री बालेन्द्र शाहज्यू, साथसाथै यस वडा 32 नम्बर वडाका वडा अध्यक्षज्यू, साथसाथै अरू छिमेकी वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, 32 नम्बर वडाका वडा सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सबैजनालाई नमस्कार छ।
उ यो बजाएको छ भने ऊ यहाँ ल्याएर राखिदिनु न,
यो चर्को घाममा यहाँहरूलाई यसरी यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र सँगै यो महोत्सव सफलताका साथमा अघि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
फेरि अहिले हराउँछ क्या।
यो महोत्सवको एउटै उद्देश्य छ, त्यो भनेको यहाँको बजार।
उदाहरण हो यो, होइन त?
एकदम यो उदाहरणमा यो अब लाग्नु पनि पर्छ। यो चाहिँ सबै 3200 वटामा चाहिँ यो चाहिँ गर्नुपर्छ र यसरी चाहिँ एकजुट भएर हाम्रो 3200 वटालाई एक भएर मेयर उपमेयर लगायत हामी 3200 वटा चाहिँ मिलेर यसरी जानुपर्छ।
एउटा अन्तिम प्रश्न गरेँ। अब हिजो भर्खरै मात्र यहाँ प्रमुख अतिथिमा बालेन शाह आउने भइसकेपछि पोस्टरहरू भरा धेरै टाँसिएको थियो, रातारात यहाँबाट झिकियो उहाँकै निर्देशनमा। भनेको तडक भडक नचाहने मेयर हो कि के हो, त्यसको के हो, कि स्टन्ट हो त्यो?
होइन यस्तो म यसमा अलिकति म पनि उसमा थिएँ होइन। यो चाहिँ नि अब जुन मेयर साहबले जुन पहिलाको जस्तो राजा महाराज जस्तो के उ गर्ने, तर त्यो चाहिँ उहाँको सोच नै राम्रै हो। तर सबैले गरेको चिज किन गर्नु पऱ्यो र? अनि मेयर साहबलाई त किन पोस्टरमा चाहिँ सबैले सबैको मन मनमै छन्, सबैलाई थाहा छ कसले के काम गर्छन् थाहा छ नि त। अनि त्यही भएर पोस्टर लाउनेमा ठुलो हुने, पोस्टर लाउने ठुलो होइन, उहाँको आफ्नै ऊ छ, अब हाम्रो प्रमुख हो, उहाँकोले आफ्नै छ। त्यो पोस्टर नलाएको मलाई नि राम्रै लाग्यो यो चाहिँ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।